जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabel Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। आजै सम्पर्क राखौँ। सेप्टेम्बर इन्टेकका लागि एप्लाई गरौँ। GPA 3.20 भन्दा माथि है। हाम्रो number 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.
Azerbaijan work visa 2025। Azerbaijan कस्तो देश हो, यो देशमा जान ठिक छ कि छैन, अजरबैजानमा वर्क पर्मिटको अवस्था के छ, टिआरसी प्राप्त गर्न सकिन्छ कि सकिँदैन, डङ्की रुटबाट अन्य देशमा मुभ हुने सम्भावना के कस्तो छ, समग्रमा नेपालीहरूको अवस्था के छ त डिटेलमा एनालाइसिस गर्छु। डिटेलमा रिसर्च गरेर तपाईहरुलाई भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हप्तामा एक दिन प्रसारण हुन्छ वर्क पर्मिट र भिसा रिलेटेड विषयवस्तुमा है यो च्यानलमा साथीहरू। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्ता विषयवस्तुमा हामी निरन्तर भिडियोहरू बनाउँदै आइरहेका छौँ। सब्सक्राइब अनिवार्य है। भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिनुहोस्। एउटा विज्ञापन गर्न चाहे, वैदेशिक रोजगारका लागि आवश्यक पर्ने Europass CV, cover letter, police report, passport नवीकरण, अनलाइन श्रम स्वीकृति यदि तपाईहरु गर्ने सोचमा हुनुहुन्छ, तपाईलाई आवश्यकता छ भने प्रवास नेटवर्क छ चाबेल चोकमा, यो नम्बरमा वाट्सएप गर्नुहोला है। घरमै बसी बसी तपाईहरुले श्रम गर्न सक्नुहुन्छ। यो चाबेल चोकैमा रहेको छ, अफिसमा सम्पर्क राख्नुहोला डिटेलको लागि है। र अजरबैजानको छोटो परिचय दिउँ। अजरबैजान देश युरोप र एसियामा फैलिएको एउटा देश हो है। यो भनेपछि सेन्जेन कन्ट्रीमा आबद्ध छैन हैन, तर केही भूभागहरू चाहिँ यसको युरोपमा सामेल छ, तैपनि यो सेङ्गन देशमा समावेश छैन यो देश है। अब अजरबैजान जुन देशमा चाहिँ नेपालीहरू पछिल्लो समयमा विभिन्न तरिकाबाट गएका छन्, तर अचम्मको कुरा नेपाल सरकारले श्रम स्वीकृति यो देशको लागि दिँदैन हैन, यो देशमा बन्द छ, किनकि एउटा त्यो भिसा भेरिफाई हुँदैन भनेर श्रम बन्द गरिएको छ, अथवा विभिन्न तरिकाबाट श्रम चाहिँ गरेको पाइन्छ। फेक भिसामा श्रम हुन्छ त नेपालमा, मैले पटक पटक भन्दैछु होइन। विभिन्न च्यानलबाट सेटिङबाट गर्दै हुनुहुन्छ भने प्लिज सावधान, त्यो भिसा तपाईको वास्तवमा फेक हुन सक्छ। यसले तपाईलाई अजरबैजानमा केही काम लाग्दैन। म श्रम गरेर गएँ भनेर ढुक्क हुनु पर्दैन अजरबैजानमा साथीहरू। त्यो नेपालको श्रमले केही पनि लच्छारपाटो लगाउँदैन है। यो कुरा तपाईहरुलाई ध्यान दिनु होला है। र अब केही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाकु सिटीमा रहेका छन्। बाकु भनेको क्यापिटल हो है त्यहाँ। र अब उहाँहरू विभिन्न क्षेत्रहरूमा काम गरिरहेको पाइन्छ। अजरबैजान देशतिर प्रवेश गरेका साथीहरूको कुरा सुन्दा चाहिँ उहाँहरू एजेन्ट मार्फत जानुभएको रहेछ है साथीहरू। अब लगभग लगभग 8-10 लाख रुपियाँ पैसा दिएर चाहिँ उहाँहरू जानुभएको भन्ने कुरा बुझ्नमा आयो। अजरबैजान देशलाई रसिया, त्यसै गरी तपाईको जर्जियाले घेरेको छ साथीहरू होइन। र अजेरी अथवा अजरबैजानी यो देशको भाषा हो। पछिल्लो समयमा अमेरिका लगायत अन्य युरोपेली देशहरूले राम्रै आर्थिक सहयोग गरेका कारणले विकासको फड्को मार्दैछ अजरबैजान देशले। र 97% इस्लामहरू छन् यो देशमा र 8% भूभाग युरोपमा रहेको छ, मैले माथि पनि भनिसकेँ। र 60% भूभाग पहाडले घेरेको छ। यो देशको जनसङ्ख्या 1,03,60,000 रहेको छ र रसियन भाषा पनि यहाँ बढी मात्रामा बोल्ने गरिन्छ है। तेल, टेक्सटाइल, ग्यास आदि आम्दानीका प्रमुख स्रोत हुन् यो अजरबैजान देशको। सो यसले गर्दा चाहिँ अलिकति विकासको फड्कोहरू मार्दैछ अनि त्यहाँ अलिकति बिजनेस गर्नलाई पनि सजिलो छ भन्ने कुराहरू आएका छन्। यो विषयमा तपाईहरुले बाँकी कुरा गुगलिङ गर्नुहोला, it's not big deal है। र अजरबैजान जानका लागि भिसा आवश्यक हुन्छ है। र विभिन्न भिसाहरू छन्। एउटा स्टुडेन्ट भिसामा जान सकिन्छ अजरबैजान, अर्को भनेको टुरिस्ट भिसामा जान सकिन्छ, अर्को भनेको वर्क भिसामा जान सकिन्छ। यो तीनवटा भिसामा नेपाली दाजुभाइ तथा दिदीबहिनी पनि पुग्नु भएको पाइन्छ है। अब स्टुडेन्ट भिसा भनेको स्टुडेन्ट भिसा एउटा यस्तो चिज हो जुन स्टुडेन्ट भिसामा गएका मान्छेले मात्रै वर्क भिसामा कन्भर्ट गर्न मिल्छ अजरबैजानमा है। अनि भिजिट भिसामा गएका दाजुभाइ दिदीबहिनीहरू अथवा यदि जाँदै हुनुहुन्छ भने तपाईले वर्क भिसामा कन्भर्ट गर्न सक्नुहुन्न है। 90 डेजको भिसा प्राप्त हुन्छ तर 30 दिनभन्दा तपाईहरू बस्न सक्नुहुन्न र देश छोड्नै पर्छ, फेरि कुनै पनि देश गएर फेरि आउनुपर्छ है। 30 दिनमा देश छोड्नुपर्छ, कि अर्को देश जाने कि नेपाल आउने हैन। अनि अर्को कुरा वर्क भिसाको लफडा के हो भन्दाखेरि वर्क पर्मिट भन्ने चिज नै अजरबैजानमा हुँदैन। तपाईलाई जुन भिसा, ई भिसा दिया छन् नि हैन मेन पावर एजेन्टहरूले, तिनीहरूलाई वर्क पर्मिट मानिँदैन। त्यो तपाईँको एउटा इन्ट्री गर्ने भिसा हो, त्यो भिजिट भिसा हो है। अब उहाँ गएर त्यो भिजिट भिसालाई वर्क भिसामा बदल्न सकिँदैन, यानि कि टिआरसी बन्दैन। त्यो भिजिट भिसाले टिआरसी बन्दैन भन्न खोजे हो मैले, यानि कि वर्क भिसा वर्क पर्मिट भन्ने छैन भन्न खोजे हो मैले है। तपाईँहरूलाई कुरो बुझ्नु भने साथीहरू होइन। सो अब वर्क भिसा भनेर भिजिट भिसा थम्माइरहेका साथीहरू अनि भिजिट भिसामा श्रम गरेर गएका साथीहरूलाई अब के भन्ने मैले है। त्यस कारणले गर्दा Azerbaijan just leave it, just leave it. अहिलेको अवस्थामा लिभ it please, process नै नगर्नुहोस्, stop the process right now. अरू देश जानुहोस् बरु, दुबई, मलेसिया अथवा कतार, साउदी कुनै देशमा राम्रोसँग जानुभयो भने 1.5 लाख 2 लाख खर्च गरेर जानुभयो भने त्यहाँ बरु राम्रो छ, अजरबैजान राम्रो छैन भनेर त्यहीँ कार्यरत नेपालीहरूले मलाई भन्नुहुन्छ होइन। सो पीडाहरू धेरै छन् अजरबैजानमा, समग्रमा यो देश ठिक छैन, टिआरसी बन्दैन, तपाईँ नेपाल आउनु सिवाय विकल्प छैन। एजेन्टलाई त भिजिट भिसा थमायो, तपाईँलाई मैले अजरबैजान पुर्याएको हो, तपाईँको त्यहाँ भएन त मैले के गरौँ भनेर 8-10 लाख डुबाउने काम नगर्नु होला। अजरबैजानमा यसरी समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरू कोही हुनुहुन्छ भने प्लिज मलाई यो नम्बरमा वाट्सएप गर्नुहोस्, तपाईँको इन्टरभ्यू म लिन्छु मेरो च्यानलमा र सबैलाई जानकारी होस् है। यो कुरा कुनै फेरि फेक भन्ने साथीहरूलाई होइन, फेक फेक भन्नुहुन्छ नि त कतिपय साथीहरूले, उहाँहरूलाई पनि चेतना खुलोस् भन्ने हिसाबले म तपाईँको इन्टरभ्यू लिन चाहन्छु। यदि अजरबैजानबाट टिआरसी नबनेकै कारणले नेपाल फर्किनु भएको छ भने प्लिज मलाई यो नम्बरमा वाट्सएप गर्नका लागि हार्दिक अनुरोध गर्छु साथीहरू है। अजरबैजानमा यस्तो छ अब होइन। अब कुन भिसामा जाँदै हुनुहुन्छ एटलिस्ट तपाईँले थाहा पाउनु पऱ्यो नि त, मेरो अर्थ चाहिँ त्यो हो क्या। सो अब अजरबैजानमा मेडिकल पनि चाहिँदैन, पिसिसी रिपोर्ट पनि चाहिँदैन, सो कति सजिलो छ क्या यो। अब भिजिट भिसाको लागि एकदमै इजी छ होइन, भिजिट भिसाको लागि। त्यही भिजिट भिसामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ठगिरहनु भएको छ होइन। अजरबैजान म पनि अब भिजिट भिसामा जाने प्लानमा चाहिँ छु है। अलिकति राम्रो हुँदै गयो भने म विभिन्न देशहरू घुम्ने प्लानमा छु। अब let's see समयले कहाँ पुर्याउँछ, त्यसपछि म तपाईँहरूलाई जानकारी गराउँछु है। सो
अजरबैजान वर्किङ भिसाको नाममा हुने गरेका ठगी, हुने गरेका स्क्यामिङहरूबाट बचाउनका लागि यो भिडियो बनाएको हो। भिडियोले तपाईँलाई केही नयाँ जानकारी मिल्यो, केही अलिकति हेल्प मिल्यो जस्तो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोमा मैले एटलिस्ट 2000 लाइकको अपेक्षा राखेँ है त साथीहरू। विभिन्न साथीहरूलाई यो भिडियो सेयर गर्नका लागि पनि अनुरोध गरेँ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। Europa CV, cover letter, passport नवीकरण, त्यसै गरी अनलाइन श्रम स्वीकृतका लागि प्रवास नेटवर्क सचाबेलमा यसलाई सम्झनका लागि पनि यही भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन चाहेँ। So all the best, keep watching, keep loving, keep supporting. अजरबैजानको विषयमा अर्को एउटा नयाँ एपिसोड लिएर म फेरि उपस्थित हुन्छु। अजरबैजानमा कार्यरत नेपालीहरू प्लिज मलाई यो नम्बरमा वाट्सएप गरेर त्यहाँको अवस्थाबारे जानकारी दिनुहोला। साँच्चै तपाईँ यदि हाम्रो मिडिया मार्फत इन्टरभ्यू दिन चाहनुहुन्छ भने मलाई यथाशीघ्र सम्पर्क राख्नका लागि पनि अनुरोध गरेँ। Thank you.